नेप्सेको सुस्त गति र बजारको उतार चढावलाई डिकोड गर्ने यस विशेष विश्लेषणमा स्वागत छ। Finance and Tax Consultants Private लिमिटेडको गहन अन्तर्दृष्टिमा आधारित रहेर आज हामी वर्तमान बजारको भित्री तहसम्म पुग्ने प्रयास गर्नेछौँ। ठिक छ, अब ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ।
अब विचार गरौँ त, बजार परिसूचक सामान्य अङ्कले बढेर हरियो त देखियो, तर कारोबार रकममा आएको भारी गिरावटले पक्कै पनि एउटा गहिरो हिचकिचाहटलाई संकेत गरिरहेको छ। सूचक सकारात्मक देखिँदा पनि बजारमा किन यति धेरै संशय छ त? आउनुहोस्, यसको चुरोकुरो खोजौँ।
आजको हाम्रो एजेन्डा यस्तो छ। सुरुमा नेप्सेका प्राविधिक सूचक र मिश्रित संकेतहरू हेर्नेछौँ। त्यसपछि बजारको पर्ख र हेरको मनस्थिति, व्यावसायिक छानबिनले पारेको प्रभाव, बजेट र राष्ट्र ब्याङ्कका नीति अनि अन्त्यमा कर्पोरेट क्षेत्रका ताजा अपडेटहरू सरसर्ती समेट्नेछौँ।
अब लागौं पहिलो खण्डतर्फ, नेप्सेका प्राविधिक सूचकहरू र त्यसमा देखिएका मिश्रित संकेतहरू।
नेप्से परिसूचक 7.73 अङ्कले बढेर 2796.43को बिन्दुमा बन्द भएको छ। तर प्राविधिक पक्षलाई गहिरिएर हेर्ने हो भने यो कुनै बलियो उछाल नभएर एउटा निकै कमजोर र अस्थायी सन्तुलन मात्र हो भन्न सकिन्छ। बाहिरबाट बजार बढेको जस्तो देखिए पनि भित्री धरातल भने निकै कमजोर छ।
चार्टमा प्रष्ट रूपमा एउटा डोजी क्यान्डलस्टिक प्याटर्न बनेको छ। बजार खुल्ने र बन्द हुने बिन्दु करिब उस्तै हुनुले खरिदकर्ता र बिक्रीकर्ता बीचको ठूलो रस्साकसी र गहिरो अनिर्णयलाई शानदार ढङ्गले चित्रण गर्छ। लामो माथिल्लो स्याडो भएको यो डोजीले के देखाउँछ भने बजारले माथि जान खोजे पनि बिक्रीको दबावले त्यसलाई तत्कालै दबाइदियो। यो एउटा एकदमै कमजोर बुलिस रिभर्सलको प्रयास मात्र थियो।
मुभिङ एभरेजको कुरा गर्दा बजारले जसरी भए पनि 50 दिने मुभिङ एभरेजलाई आफ्नो सपोर्ट वा आधारबिन्दु बनाउन कडा सङ्घर्ष गरिरहेको छ, तर यो महत्त्वपूर्ण रेखाभन्दा माथि आफ्नो उकालो लाग्ने गति कायम राख्न बजारलाई निकै हम्मे हम्मे परिरहेको छ। यसले प्राविधिक रूपमा बजारको कमजोरीलाई नै छर्लङ्ग पार्छ।
यो प्राविधिक अनिर्णयले बजारको मनोवैज्ञानिक अवस्थालाई कसरी असर गरिरहेको छ त? अब लागौं दोस्रो खण्ड, अर्थात् पर्ख र हेरको मनस्थितितर्फ।
बजारमा उत्साह लगभग सुकिसकेको छ। दैनिक कारोबार रकम घटेर 4 अर्ब 74 करोड रुपियाँमा झरेको छ, जुन पछिल्लो 33 दिनकै सबैभन्दा न्यून बिन्दु हो। नयाँ पुँजीको प्रवेश ठप्प जस्तै छ र लगानीकर्ताहरू पूर्ण रूपमा पर्ख र हेरको अत्यन्तै सावधान रणनीतिमा खुम्चिएका छन्।
ब्रोकरहरूको तथ्याङ्कले पनि यही जोखिम मोल्न नचाहने प्रवृत्तिलाई प्रमाणित गर्छ। उत्कृष्ट 10 ब्रोकरमध्ये 6 वटाले खरिदभन्दा बढी बिक्री गरिरहेका छन्। यसको सिधा अर्थ हो, बजारका ठूला खेलाडीहरूबाटै ठूलो बिक्रीको दबाव आइरहेको छ। उनीहरू अझै विश्वस्त हुन सकेका छैनन्।
ठूला लगानीकर्ताहरू किन यसरी पछि हटिरहेका छन् त? यसलाई बुझ्न अब तेस्रो खण्ड, व्यावसायिक छानबिन र बजारमा त्यसको प्रभावतर्फ नजर लगाऔं।
पछिल्लो समय सरकारले विभिन्न गम्भीर विषयहरूमा ठूला व्यापारिक घराना र चर्चित व्यक्तिहरूमाथि कडा निगरानी र अनुसन्धान बढाएको छ। विशेष गरी सम्पत्ति शुद्धिकरणको आशंका, ई प्रोक्युरमेन्ट प्रणालीमा देखिएको अनियमितता र शेयर बजारमा कृत्रिम रूपमा मूल्य बढाइएको जस्ता विषयहरूमा अनुसन्धान तीव्र पारिएको छ।
यसको प्रभावलाई एकदमै निष्पक्ष रूपमा हेर्दा दुईवटा पाटा देखिन्छन्। एकातिर यस्ता भ्रष्टाचार विरोधी अभियानहरूले जनस्तरमा राम्रो समर्थन पाइरहेका छन्, तर अर्कोतिर यिनै कदमहरूले निजी क्षेत्रमा भने डर र अनिश्चितता फैलाएको छ। मनोबल घट्दा ठूला लगानीहरू पूर्ण रूपमा रोकिएका छन्।
यो अनिश्चिततालाई आगामी राष्ट्रिय बजेट र वित्तीय नीतिहरूको तयारीले झनै बढाइदिएको छ। चौथो खण्डमा अब यसै विषयमा केन्द्रित हौं। आगामी आर्थिक वर्षका लागि 18 खरब 90 अरब रुपियाँको बजेट सिलिङ तोकिएको छ र 5 सदस्यीय कार्यदलले बजेटको मस्यौदा तयार गर्दैछ। तर यहाँनेर मुख्य चुनौती भनेको बढ्दो वित्तीय र सार्वजनिक ऋणको दायित्वलाई सन्तुलनमा राख्न पुँजीगत खर्चमा भारी कटौती गर्नुपर्ने बाध्यता हो। स्रोत व्यवस्थापनको यो चक्रव्यूह निकै जटिल छ।
यसैबीच नेपाल राष्ट्र ब्याङ्क आफ्नो 71औं वर्षमा प्रवेश गरेको छ। केन्द्रीय ब्याङ्कले व्यापक आर्थिक स्थायित्व कायम गर्ने र विदेशी मुद्रा सञ्चितको व्यवस्थापन गर्ने कुरामा विशेष जोड दिएको छ। साथै प्रविधि मैत्री डिजिटल भुक्तानी प्रणालीको विस्तारलाई पनि प्रमुख प्राथमिकतामा राखिएको छ।
बृहत अर्थतन्त्रको यो सुस्तताका बावजुद पनि कर्पोरेट क्षेत्रमा केही तीव्र र ठोस गतिविधिहरू भइरहेका छन्। अब अन्तिम खण्ड, कर्पोरेट क्षेत्रका अपडेटहरूतर्फ लागौं।
केही प्रमुख व्यावसायिक कदमहरू हेरौं। लक्ष्मी सनराइज क्यापिटलले 1 अर्ब 20 करोडको नयाँ म्युचुअल फन्ड निष्कासन गर्दैछ। त्यस्तै युनाइटेड मोदी हाइड्रो पावरले 7% बोनस सेयर प्रस्ताव गरेको छ भने अरुण काबेली पावरलाई 1 बराबर 0.5को अनुपातमा हकप्रद सेयर जारी गर्न स्वीकृति मिलेको छ।
यसैगरी स्नो रिभर्स लिमिटेडले जेठ 1 गतेदेखि 12 गतेसम्म सर्वसाधारणका लागि 7 करोड 78 लाख रुपियाँ बराबरको आइपिओ खुला गर्दैछ। इक्रा नेपालबाट BB+ rating पाएको यस कम्पनीले लगानीमा मध्यम जोखिम रहेको संकेत गर्छ।
तेस्रो त्रैमासिकको वित्तीय रिपोर्टहरू हेर्ने हो भने नतिजाहरू बिल्कुलै मिश्रित छन्। नेपाल ब्याङ्कको नाफामा सामान्य वृद्धि देखिएको छ, तर एभरेस्ट ब्याङ्क र मल्टिपर्पज फाइनान्सको नाफा भने घटेको छ। खराब कर्जामा आएको वृद्धिकै कारण यी ब्याङ्कहरूको नाफामा प्रत्यक्ष दबाव परेको प्रष्ट हुन्छ।
दीर्घकालीन म्याक्रोइकोनोमिक दिशाको कुरा गर्दा सरकारले भर्खरै सार्वजनिक गरेको ऊर्जा रणनीति 2083 निकै महत्त्वपूर्ण छ। यसले आगामी एक दशकभित्र अर्थात् 2092-93सम्ममा 24,500 मेगावाट विद्युत उत्पादन गर्ने विशाल लक्ष्य राखेको छ, जुन अर्थतन्त्र रूपान्तरणकै एउटा गेम चेन्जर हुन सक्छ।
यसरी हामी आजको विश्लेषणको अन्त्यतिर आइपुगेका छौं। एकातिर डोजी क्यान्डलस्टिक र 50 दिने मुभिङ एभरेजले बजारको प्राविधिक कमजोरी देखाइरहेका छन् भने अर्कोतिर अर्थतन्त्र र व्यवसायमाथि कडा निगरानी भइरहेको छ। यस्तो अवस्थामा एउटा गम्भीर प्रश्न उठ्छ, के यो वर्तमान सुस्तता बजारमाथि जानु अघिको अस्थायी मौनता मात्र हो वा यो बजारमा आउन लागेको गहिरो संरचनात्मक परिवर्तनको पूर्व संकेत हो? पर्ख र हेरको यो बजार कुन दिशामा मोडिएला, यसमा पक्कै पनि गहिरिएर सोच्न आवश्यक छ। आजको प्रस्तुतिबाट बिदा लिन्छौँ। धन्यवाद।